यतिखेर म कृतिपुर स्थित टियु क्रिकेट मैदानको छेउमै रहेको अनलाइन टिकटलाई भौतिक रूपमा परिवर्तन गर्ने क्षेत्रमा छौँ। आज शनिबार, आज डबल हेडर गेमहरू हुँदैछन्। पहिलो गेममा विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स प्रतिस्पर्धा गर्दैछन्। शनिबारको दिन र सुदूरपश्चिम र विराटनगरको खेल भएका कारण यतिखेर बिहानै टिकट लिने मान्छेहरूको र टिकट भौतिक रूपमा रूपान्तरण गर्न चाहनेहरूको पनि उल्लेखनीय रूपमा भिड छ। विशेष गरी टियूका स्टुडेन्टहरूले, त्रिभुवन युनिभर्सिटीका विद्यार्थीहरूले आफूलाई दिँदै आएको, हरेक खेलका लागि दिँदै आएको 300वटा आरक्षित सिट खल्तीले कम दिएको, क्यानले कम दिएको र यसलाई ब्ल्याकमा बेच्न चाहेको भनेर आरोप लगाइरहेका छन् भने खल्तीका प्रतिनिधिले बुममा नबोल्ने शर्तमा सबै टिकटहरू आफूहरूले 300वटा सबै टिकटहरू विद्यार्थीहरूलाई सोल्ड आउट गरेको, कुनै टिकटहरू आफूसँग नराखेको प्रतिक्रिया दिएका छन्।
यो सब फर्जी हो हैन, यो सब डुप्लिकेट हो।
यो त के लेख्यो के लेख्यो के थाहा?
आज 300 मान्छे गएकै छैन। यहाँ बस्ने प्रहरीहरूले पनि 300 जना मान्छे पठाएको छ छैन त तपाईँहरूलाई पनि थाहा होला त।
एक एक मान्छे काउन्ट गर्दैछौँ हामी।
भरे 110को मान्छे त म हो यार,
अनि
आज नबोले कहिले बोल्ने?
110को मान्छे त म हो, खै त यार।
त्यो बोल्नै सक्दैन यिनीहरू।
मान्छे को हुन्छ यहाँ?
विद्यार्थीलाई 300 टिकट बाँड्ने हो।
300वटा टिकट बाँड्ने हो। ओके, अनि किन बाँडिँदैन त?
यहाँ टिकट 300 कहिले पनि बाँडिन्न। तपाईँलाई चाहिँ सुन्नु, मलाई कुरा गर्नु।
ल ल ल,
यहाँ टिकट यहाँ फोन गरेर हुन्छ कि नेताले के गरेर हुन्छ, 100 आधाभन्दा बढी टिकटहरू काउन्टरमा राख्ने गरेको छ, आफ्नो मान्छेको खल्तीमा राख्ने गरेको छ।
हो, अनि त्यो चाहिँ किन भइरहेछ त? हो हो, त्यही भएर भन्दैछ, हामी गनेर एक एक मान्छे गनेर बसेको छौँ आज।
विद्यार्थीलाई 300 का 300
हामी गनेर बसेको
अनि
दियो।
छौँ क्या त्यहाँ, हामी गनी
हामीले क्यानसँग सम्झौता गरेको 300 होइन 600वटा टिकट दिनुपर्छ भनेको छौँ हामीले।
हो, हामी एक एक मान्छे गनेर बसेको छौँ आज।
300वटा दिने बहानामा, 300 दिने बहानामा टिकट यहाँ राखिएको छ।
आज 200 मान्छे मात्रै छिरेको छ। हो,
तुरुन्तै चाहिँ क्यानले तत्काल 600 टिकट चाहिँ वितरण गर्नुपर्छ, होइन भने हामी काउन्टर यहाँ राख्न मिल्दैन, काउन्टर लिएर जाँदा हुन्छ, कता अफिस छ त्यहीँ राख्दा हुन्छ।
300 होइन, यहाँ सुन, हामीहरूले 600 दिनुपर्छ पनि भन्दैनौँ हामी। जम्मा हामीले यहाँबाट गनेको 200 जना मात्र पठाएको छ, यिनीहरू 300 जना भइसक्यो भन्दैछन्। यहाँबाट नगएको मान्छे 100वटा टिकट यिनीहरूले कहाँबाट बेचे? टियु स्टुडेन्टलाई नबेचे कहाँबाट बेचे? आज यिनीहरूको केही मात्र होइन, शनिबारको टिकट जहाँ पनि बिक्छ। शनिबार टिकट यिनीहरूले 100वटा टिकट फर्जीमा बेच्न आँट्दैछन्।
भरे हामीले यहाँ पाएको छ नि 2000मा टिकट किन्छौँ भन्नेवाला पाएको छ कि यहाँ।
एटलिस्ट हामीहरूलाई 300वटा दिएको टिकट चाहिँ हामीले स्टुडेन्टले पाउनुपर्छ। मैले पाउनुपर्छ म भन्दिनँ, तर म जस्ता विद्यार्थी जोसुकै यहाँ लाइनमा बस्नुभएको छ उहाँले पाउनुपर्छ।
यहाँ 4 बजेदेखि लाइन बसेको होइन, मेरो चाहिँ 4 बजेदेखि लाइन बसेको, मेरो 40 नम्बर हो मेरो होइन। तपाईँको हामीले हेर्दा हेर्दै जम्मा के हुन्छ यहाँ म्याक्सिमम् 200 जना गयो कि। अहिले अघि नै एक घन्टा अगाडि टिम सकियो रे, ल 200 जनामा गएको छैन कि, मैले गनिरहेको छु कि। माग चाहिँ तपाईँको के भन्छ 300 जनाले पाउनै पर्छ तपाईँको, किन हामी 4 बजेदेखि लाइन बसेर तपाईँ म 40को लाइन थियो, अहिले आएर के भन्छ 100 जना पनि मान्छेले के गयो।
21मा पुगेँ होइन, अनि मेरो पछाडि उहाँ कतिमा पुग्नु थियो तपाईँ?
हामी 24-25मै थियौँ।
अनि यस्तै 24-25मा उहाँ हुनुहुन्छ, हामी यस्तै गनेर बस्यौँ। अब 150 केटा 150 केटीलाई त मिल्नु पर्यो नि त। अनि हामी यतिमा पुगेर पनि हामीलाई नमिल्ने टिकट चाहिँ गयो कहाँ?
स्टुडेन्टहरूलाई 250मा टिकट पाउने भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ त्यसरी भनेको छ। त्यसपछि चाहिँ हाम्रो टिकट चाहिँ उनीहरूले ब्ल्याक गर्ने हो भन्ने हाम्रो प्रश्न छ क्या। आज हामीले जसरी पनि टिकट पाउनुपर्छ।
हामी मान्छे गनेरै बस्यौँ त, एकजना पुलिस दाइले नै हामीले गनेरै बस्नुभएको त।
त्यहाँभित्र ब्ल्याकमेलिङ गर्छ क्या।
यहाँ 300 टिकट छ भनेर
अस्ति हामी केटाको 7 केटीको 7 नम्बरमा थियौँ, चिनेको मान्छे साथमा हुनुहुन्थ्यो।
सुन्नमा आएको छ चाहिँ टियुलाई चाहिँ 250को टिकट चाहिँ 400वटा दैनिक दिने
10जना केटा 5जना केटी पठायो। त्यसपछि के भयो भन्दाखेरि
29
भन्ने छ होइन,
चाहिँ पछि
नम्बरमा टिकट आएको।
र आज चाहिँ 300 मात्रै दिएको छ भनेर एलाउन्स भइराखेको छ।
लास्टमा चाहिँ हाम्रो 29 नम्बरमा टिकट आएको थियो, बिचको कहाँ गयो त्यस्तो गर्छन् त्यहाँभित्र।
300वटा पनि यहाँनिर हामीले गन्दाखेरि 300वटा चाहिँ क्लियर चाहिँ भएको छैन यहाँ।
अनि कि त दिने नै होइन भनेपछि हामी आउनै विद्यार्थीलाई दिने भन्ने, अनि दिने भनेपछि अनि लाइनमा लागेपछि नदिएर हुन्छ।
नेपाल प्रिमियर लिग NPL सिङ्गो देशलाई एउटै सूत्रमा बाँध्ने, एकतामा बाँध्ने सिङ्गो देशको पर्व हो। यो पर्वलाई हामीले हौसलाका साथ, उत्सवका साथ मनाउनुपर्छ, तर व्यवस्थापनका कमजोरीहरूलाई नजरअन्दाज गर्न भने मिल्दैन। टिकटलाई लिएर आएका बारम्बारका समस्या र विद्यार्थीहरूका गुनासा एक पक्षमा छन् भने क्यानको व्यवस्थापकीय पक्ष एक क्षेत्रमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकाया, टियु, किर्तिपुर, काठमाडौँ।